नमस्कार। आज हामी सानिगाड हाइड्रो लिमिटेडले ल्याएको एउटा नयाँ आइपिओको बारेमा विस्तृतमा कुरा गर्दैछौँ। लगानीको नयाँ अवसर खोजिरहनु भएको छ भने यो विश्लेषण तपाईँको लागि निकै उपयोगी हुन सक्छ।
ल, त्यसो भए यो आइपिओमा खास के छ त? लगानीकर्ताहरूको लागि कस्तो अवसर हो यो? आउनुहोस्, यसकै बारेमा अलि गहिरिएर हेरौँ।
सुरुमै एउटा ठूलो नम्बरबाट सुरु गरौँ, 30%। हो, कम्पनीले आफ्नो कुल जारी पुँजीको 30% हिस्सा नै सर्वसाधारणको लागि निष्कासन गर्दैछ। यो भनेको एउटा ठूलै हिस्सा हो।
यो चार्टमा हेर्दा कुरा अझै प्रष्ट हुन्छ। हेर्नुहोस् त, 70% सेयर त संस्थापकहरूसँगै छ। अनि बाँकी रहेको यो 30% हिस्सा हो, यही हो हामी सबैको लागि लगानीको अवसर।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा जाउँ, कसका लागि कति किता? मतलब यो आइपिओमा कसकसले आवेदन दिन पाउँछन् र कुन समूहलाई कति शेयर छुट्याइएको छ, अब त्यसको विस्तृत विवरण हेरौँ।
यो आइपिओ मुख्यतया दुई समूहलाई लक्षित गरेर ल्याइएको छ। पहिलो समूह हो आयोजना प्रभावित स्थानीय बासिन्दाहरू। उहाँहरूको लागि कुल 28,50,000 कित्ता छुट्याइएको छ र यसभित्र पनि अति प्रभावित र अन्य प्रभावित भनेर छुट्टा छुट्टै व्यवस्था छ। अनि दोस्रो समूहमा हुनुहुन्छ वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरू, जसका लागि 5,70,000 कित्ता शेयर सुरक्षित गरिएको छ।
एउटा कुरा के छ भने चाहे जुनसुकै समूहबाट आवेदन दिए पनि कम्तीमा 10 कित्ता र बढीमा 20,000 कित्तासम्मका लागि आवेदन दिन मिल्छ।
ल, अब प्रक्रियाको कुरा गरौँ। आवेदन कहिलेसम्म दिन सकिन्छ र कसरी दिने, यो जानकारी चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसैले ध्यान दिएर सुनौ है। आवेदन खुल्ने मिति त चैत 8 गते दुवै समूहका लागि एउटै हो, तर बन्द हुने मितिमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। वैदेशिक रोजगारीमा रहेकाहरूको लागि छिटोमा चैत 11 गते नै बन्द हुन सक्छ, जबकि स्थानीय बासिन्दाहरूका लागि भने चैत 22 गतेसम्म समय छ। यो मितिहरू नबिर्सिनुहोला।
आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ अलिकति फरक तरिकाले, मतलब भौतिक रूपमै गएर आवेदन दिनुपर्ने हुन्छ। 2 रुपियाँ तिरेर आवेदन फर्म लिन सकिन्छ अनि त्यो भरेर तोकिएका ब्याङ्क शाखाहरू जस्तै बझाङका लक्ष्मी सनराइज ब्याङ्क, ग्लोबल आइएमई, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कका शाखाहरू वा सिरै पावर हाउसको कार्यालयमा पनि बुझाउन सकिन्छ।
वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भने प्रक्रिया एकदमै सजिलो, मतलब डिजिटल छ। नेपाल सरकारबाट श्रम स्वीकृति लिएको हुनुपर्यो अनि सी आसबा प्रणाली प्रयोग गरेर आफ्नो ब्याङ्क खाताबाटै सजिलै आवेदन दिन सकिन्छ।
ल, आवेदन दिने तरिका त थाहा भयो, तर लगानी गर्नुभन्दा अगाडि कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर नहेरी त कहाँ हुन्छ र, हैन? अब त्यतैतिर लागौं।
कम्पनीको क्रेडिट रेटिङको कुरा गर्दा इक्रा नेपालले यसलाई इक्रा एनपी इस्योर रेटिङ BB- दिएको छ। अब यो BB- भनेको के हो त? सरल भाषामा भन्दा यसले के संकेत गर्छ भने कम्पनीले आफ्नो आर्थिक दायित्वहरू समयमै तिर्न सक्ने क्षमतामा मध्यम खालको जोखिम छ। मतलब न एकदमै सुरक्षित न त धेरै जोखिमपूर्ण।
अब आयोजनाको लागत हेरौँ। यो 38.46 मेगावाटको आयोजना बनाउन कुल लागत लागेको छ 8 अर्ब 68 करोड रुपैयाँभन्दा बढी र यसलाई प्रति मेगावाटमा हिसाब गर्ने हो भने करिब 22 करोड 58 लाख रुपैयाँ पर्न आउँछ। यसले आयोजनाको वित्तीय आकार कत्रो छ भन्ने देखाउँछ।
अब आउँछ सबै लगानीकर्ताले जान्न चाहने कुरा, लगानी फिर्ता हुन कति समय लाग्छ? साधारण हिसाबले हेर्दा लगानी उठ्न 8.25 वर्ष लाग्ने अनुमान गरिएको छ।
तर एउटा अर्को हिसाब पनि हुन्छ, समयसँगै पैसाको मूल्य पनि त घट्दै जान्छ नि, हैन? हो, त्यसलाई पनि हिसाबमा राख्दा, जसलाई डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ, लगानी फिर्ता हुन चाहिँ 14.69 वर्ष लाग्ने देखिन्छ। यी दुई फरक फरक अवधिले लगानीको वास्तविक चित्र बुझ्न मद्दत गर्छ।
ल, हामीले अहिलेसम्म धेरै कुराहरू हेऱ्यौँ। अब अन्त्यमा यी सबै जानकारीलाई एकै ठाउँमा राखेर हेरौँ। लगानीको निर्णय लिनु अघि विचार गर्नुपर्ने मुख्य बुँदाहरू के के हुन् त?
एकदमै छोटकरीमा भन्दा यो आइपिओ खास गरी बझाङका स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि हो। आवेदन दिने अन्तिम मिति दुई समूहका लागि फरक फरक छ, ख्याल गर्नुहोला। कम्पनीको क्रेडिट रेटिङले मध्यम जोखिम देखाउँछ। लगानी फिर्ता हुने समयको दुईवटा अनुमान छ, एउटा 8.25 वर्ष र अर्को 14.69 वर्ष। अनि आवेदन प्रक्रिया पनि स्थानीयको लागि भौतिक र आप्रवासीको लागि अनलाइन छ। र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु।
लगानी भनेको नितान्त व्यक्तिगत निर्णय हो। त्यसैले कुनै पनि निर्णय लिनु अघि के यसका सबै फाइदा र जोखिमका पक्षहरूबारे राम्ररी सोचियो त? यो प्रश्नमा विचार गर्नु एकदमै जरुरी छ।